हेट तेरिका, म आउँदैछु ल। हेट तेरिका, विपन सर, हेट यहाँनिर आउनु पर्ने भयो। हाम्रो सर त झन्डै लड्नु भयो होइन? तपाईँलाई सकुशल उठाइयो नि त।
हुन्छ दाजु।
ल, तर तपाईँलाई यस्तो पहिरो बाटो त केही होइन नि त,
यतिको लागि त मेरो सिम्पल हो।
एकदम सिम्पल है। ल ल ल ल ल, बिजनेस गर्न नि कहाँ सजिलो छ र हौ।
मेरो लागि पाएको लागि इजी हो।
यतिको लड्नु भनेको
यति लड्नु भनेको इजी हो।
पहिरोमा यतिको लड्नु यो सामानसहित तपाईँको लागि इजी हो?
इजी हो, इजी इजी, एकदम इजी हो।
इजी नै हो, साँच्चै नै इजी हो।
100 किलोको लोड पनि म तानेर पल्टाइदिन्छु गाडी, तर इजी हो मेरो लागि।
आमामामा, यस्तो हुनुपर्छ। बाटो सडक यस्तै भए पनि ओहो झन्डै पो लड्नु भयो त यार। हेट तेरिका, म आउँदैछु ल। हेट तेरिका, विपन सर, हेट यहाँनिर आउनु पर्ने भयो। हाम्रो सर त झन्डै लड्नु भयो होइन? तपाईँलाई सकुशल उठाइयो नि त।
हुन्छ दाजु।
ल, तर तपाईँलाई यस्तो पहिरो बाटो त केही होइन नि त,
यतिको लागि त मेरो सिम्पल हो।
एकदम सिम्पल है। जिन्दगीमा यस्ता कति भोग्यो भोग्यो होइन।
कति दुःख आयो कति गयो।
यता यो रुख आउन आँटेको छ। अब हामी जति नै नडराए पनि नि
ए के गर्नु यस्तोमा?
हो तनाव हुन्छ। लु तपाईँ, मैले के सहयोग गर्नुपर्छ, निक्लिउँ यहाँबाट।
हुन्छ हजुर।
सिगरेट खाइवरी मात्रै निक्लिनु त, सिगरेट खाइवरी मात्रै हो नि त मुलेलाई यस्तोको। अनि अब
जति दुःख आउँछ त्यति दुःख गर्नु पऱ्यो नि।
ओ यस्ता त इजी हो नि त, यही ढुङ्गामा अडिनु भएछ नि। आम्मै, आजको पानीले गह्रो है सिंहदेवीमा। ल ल ल ल ल, बिजनेस गर्न नि कहाँ सजिलो छ र हौ।
मेरो लागि पाएको लागि इजी हो।
यतिको लड्नु भनेको
यति लड्नु भनेको इजी हो।
पहिरोमा यतिको लड्नु यो सामानसहित तपाईँको लागि इजी हो?
इजी हो, इजी इजी, एकदम इजी हो।
इजी नै हो, साँच्चै नै इजी हो।
100 किलोको लोड पनि म तानेर पल्टाइदिन्छु गाडी, तर इजी हो मेरो लागि यो पार।
आमामामा, यस्तो हुनुपर्छ। आमामामा, अनि यो देख्दै गरेको यो बत्ती जुरेमा पनि तपाईँ हिँड्नुहुन्छ?
जति 12 बजे राति पनि हिँड्छु, 11 बजे राति पनि हिँड्छु म यो बत्ती जुरे।
राम राम राम। अनि मलाई नै, म पहाडमै जन्मेर यहीँ हुर्केको मान्छेलाई छक्क पर्ने गरी अब यस्तो पहिरोमा लडेर भर्खरै मैले उद्धार गरेको, सहयोग गरेको भनौँ न होइन, मौका त्यस्तो अवसर
म इजी, हजुर म इजी हो। 12 बजे राति पनि यो बत्ती जुरे हिँड्छु, 11 बजे राति पनि हिँड्छु, मेरो लागि इजी हो।
यस्तो आँटिलो,
म बाहुनी, मेरो घर माछा कारी सहनी हो मेरो नाम।
यस्तो आँटिलो मान्छे। हजुरको शुभ नाम चाहिँ के हो त?
कारी सहनी, कारी सहनी, कारी सहनी, कारी कारी सहनी, कारी कारी सहनी मेरो नाम हातमै छ।
काजी सहनी, काजीर सनी सहनी, कादी, काली, ए कारी,
तर यो भोजपुर घोरेटार सुद्धा माछा बेचेको मान्छे मै हो।
ए कारी, कारी सहनी रहेछ।
तर भोजपुर घोरेटार सुद्धा माछा बेच्छु म। तर यो पारको बाटो बर्खा लागेपछि अलिकति नराम्रो हुन्छ, तर लडे पनि मेरो इजी छ।
तर पनि इजी, केही होइन, बालै फरर, मतलबै छैन।
केही होइन यस। बाह्र मतलबै छैन यो बाटोको लागि।
आमामामा, अनि हेर्नुहोस् त साथीहरू कस्तो छ आँट र हिम्मत। अनि
मेरो नाम कारी सानी हो। माछा भोजपुर घोरेटार सुद्धा बेचेको, पूर्व भन्यो भने चिसो पानीसम्म मैले बेचेको। तर फुङनाम अक्षयटार सबैजना माछा बेच्नु म जान्छु बर्खामा।
माफ गर्नु होला।
तर बाटो उता छैन अहिले चुलीको, त्यसैको गर्दाखेरि यता हिँड्दैछु मैले।
ल, ए ल, माफ गर्नु होला, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ, यो फेसबुकमा देखिएको हुनाले।
बस हुन्छ सर, तर राम्रो छ मेरो लागि भाइ। मेरो नाम काली सहनी हो, बाहुनी।
काली सहनी, अब तपाईँ सुरक्षित साथ घर जानु होला ल, तपाईँको परिवारसम्म भेट्नु होला।
हुन्छ हुन्छ सर, हुन्छ। तपाईँलाई हान्नु नि, यसमा थुप्रो फोटो हानिदिन्छ, आज हानिदिन्छ, लेख थुप्रो हानिदिन्छ।
हाम्रो शुभकामना। है त नि। ल, अब यहाँ अझ अगाडि कुरा गर्नुपर्छ, अझ अगाडि बाटो बिग्रिया छ अरे हो।
हिँड्नु सोमबारे थाहा छ मलाई, सोमबारेपछि जुटे सबै थाहा छ। तर मेरो नाम कारी सानी हो, बहिनी हो, भाइ हो। हेर्नुभयो भने माछाको जति पाहाडमा जति हुन्छ मेरो भाइ बहिनी हो। मलाई लाइक हानिदिनु है बाबु, कमेन्ट गरिदिनु।
ल, कमेन्ट सेयर गरिदिनु र तपाईँलाई लाखौँको माछा बेच्ने शुभकामना पनि दिनु होइन।
कारी सानी हो बहिनी, म घर घरमा सुविधा दिएको छु। आज लडेको थिएँ बत्ती जुडेमा, सिंहदेवीदेखि माथि आउँदाखेरि लडेको छु भन्नु।
होइन, सिंहदेवीमा लडेको। तर केही भएको छैन तपाईँलाई।
मलाई एउटा केही भएको छैन। यो पार मेरो लागि इजी हो। तपाईँहरूले लाइक गरिदिनु बहिनी।
धन्यवाद मेरो दाजु, नमस्कार, धन्यवाद।
ठ्याक, नमस्कार सर।
ल ल, अझै यहाँ पर पनि भेट हुन सक्छ है।
यतिले गर्दा हुनु नि, तपाईँलाई धेरै लाइक गरिदिन्छ आज, किनभने सबै त्यो चिनेकै मान्छे छ मेरो।
ल ल ल ल ल ल ल, हो त अनि होइन।
अब यहाँ माथि चाहिँ जानी जानी नलड्नु है, यहाँ त अब अन्जानमा लडिगयो होइन।
होइन, अब लडिँदैन सर।
ल लडिँदैन। ल ल धन्यवाद ल तपाईँलाई, शुभयात्रा।
ल हुन्छ सर, हुन्छ। मेरो पनि बहिनी हेर्नु, विचार गर्नु दाजुभाइ, तपाईँहरूले लाइक गरिदिनु। बुढो मान्छेले कति दुःख गरेको छ, खुट्टा भाँचेको मान्छेले, त्यो पनि तपाईँहरूले सम्झिदिनु।
हो हो ल ल, आगामी दिनमा भेट हुँदै गर्छ होइन सर हाम्रो।
हुन्छ सर।
ल धन्यवाद, ल धन्यवाद।
अब यतिभन्दा कति भन्नु सर।
पुरानो हो ए ल, उहाँ यहीँनिर चाहिँ पहिरोमा झन्डै लड्नु भएको, लड्नु झन्डै त के लड्नु नै भएको नै, तर पनि सकुशलै हुनुहुन्छ।
नयाँ बाइक भएकोमा लडिदिन्छ सर आज, तर यो नयाँ बाइक भएको भए लड्दैन थियो बुढो, यो पुरानो भएर लड्यो।
अँ हो, पुरानो भयो त्यसैले। दिनुहुन्थ्यो कि सबै जाँचबुझ गरे त यिनीहरूले, यिनीहरू नि यिनीहरू
सबै नाङ्गुते गरिरहेको छ सर,
मेरो पनि जाँच्दैछ नि है मुला, हो केही छैन यहाँ, जाँच्नु पर्दैन।
नाङ्गुते सर। आएको त गते
आज 19 गते,
20 गते भोलि बुधबारे यो माछावाला बुढो आउँछ भनेर त्यो खोलिदिनु त।
ल ल ल 20 गते हाम्रो माछावाला
माछावाला कारी सहनी बुढो सहनी
कारी सहनी चाहिँ माछा बेच्न बुधबारे आउँदै हुन्छ है, धनकुटा 6 नम्बर बुधबारे।
बुढो बुढो माछावाला बुढो।
माछावाला बुढो भनेपछि फेमस होइन, उहाँ चाहिँ यस्तो बाटो नभनिकन अब बाहुनी राधानगर भाउन्ने तलबाट निस्केर आउनुहुन्छ होइन त।
भोलि आउँछु
ल भोलि आउनुहुन्छ। ल माछा किन्नलाई कोही माछा खाने मन भएको मान्छेहरू कहिले आउँछ हो काजी बुढो भन्दै हुनुहुन्छ भने उहाँ भोलि नै आउने कुरो भयो।
यहाँ आउँदैछु म, भोलि आउँदैछु भाइ,
ल धन्यवाद।
भोलि आउँदैछु भाइ।